समाजलाई सबल र समृद्ध बनाउने अभियानमा जुट्नुभएका अभियन्ताहरूको लागि नै हामी यहाँ समक्ष साक्षात्कार गर्ने गर्दछौँ। दर्शकवृन्द, हामी हेटौँडामा छौँ। हेटौँडा नगरलाई एकदमै विकासको पूर्वाधारको शिखर चुमाउनका लागि विभिन्न हातहरू तल्लीन रहेका छन्। त्यसै विषयमा भूमि आयोगको अध्यक्षमा जिम्मेवार पद बहालीमा हुनुहुन्छ विष्णु दाहालजी र उहाँ पहिलाको नेकपा एमालेको व्यक्तित्व हो, चिरपरिचित व्यक्तित्व। अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत मा चाहिँ उहाँ सम्बद्ध व्यक्तित्व, जिल्लाको अध्यक्ष नै हुनुहुन्छ र को पूर्जा दिलाउने कुरामा उहाँ जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। समाजमा सबैले न्याय पाउनुपर्छ भन्ने चाहिँ सिद्धान्तका व्यक्तित्व उहाँ भगवान् बुद्धको फिलोसफर पनि हो। आउनुहोस्, उहाँलाई स्वागत गर्दै उहाँबाट समाजलाई सबल बनाउनका लागि, सुसूचित बनाउनका लागि र समृद्ध र स्वस्थ नगर बनाउनका लागि उहाँले आफ्नो श्रम, सिप र समय खर्चिनु भएको छ। उहाँलाई सल्युट गर्दै कार्यक्रममा स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद। त सर्वप्रथम तपाईँको यो नाम धर्म सम्बन्धी जोडे पनि अब सामाजिक कार्य र राज्यले लिनुपर्ने दायित्वको विषयमा राष्ट्रिय भूमि आयोगको पनि तपाईँले जोड्नु भएको हुनाले सर्वप्रथम तपाईँको टेलिभिजन मार्फत सबैलाई म आफ्नो धारणा राख्ने जुन अवसर दिनुभयो धन्यवाद दिन चाहन्छु। र खास गरी नेपाल सरकारको चाहिँ अभियानै छ कि संविधानमा लेखिएको कुरा छ र कुनै पनि नागरिकले चाहिँ भूमिविहीन भएर बस्नु नपरोस् भन्ने उद्देश्यका साथ जुन लोकतान्त्रिक गठबन्धन सरकार जुन गठन भइसकेपछि यो 22औँ चाहिँ आयोग बनेको छ र नेपालमा धेरै आयोगहरू बन्दै आए विभिन्न किसिमका नामले, तर कमसेकम अहिले बनेको राष्ट्रिय भूमि आयोग चाहिँ नेपालका संविधानमा लेखिएका कुराहरू चाहिँ के भन्दाखेरि पुरा गर्नुपर्छ भन्ने उद्देश्यका साथ 77 जिल्ला र विशेष गरिकन के भन्दाखेरि भूमिहीन दलित, भूमिहीन चाहिँ के भन्दाखेरि व्यक्तिलाई यो लाल पूर्जा दिने जुन कार्य छ, त्यसपछि एउटा चाहिँ अव्यवस्थित रूपमा जुन वर्षौँदेखि भन्नाले दसौँ वर्षदेखि चाहिँ खेतीपाती गरेर बसेकाहरूलाई वडादेखि तहदेखि लिएर पालिका, कार्यपालिका, नगरपालिका, महानगरपालिका सबैले चाहिँ के भन्दाखेरि सिफारिस गरेर आइसकेपछि हाम्रो प्राविधिक टोलीले नापजाँच गरिकन ठिक ठम्याइकन र नीति विधिभित्र रहेका चाहिँ मतलब कि व्यक्तिहरूलाई पूर्जा दिने प्रारम्भ छ। त्यस कारणले म आयोगको अध्यक्ष भएर आइसकेपछि हेटौँडा भन्नाले विशेष मकवानपुर जिल्लामा 10वटा पालिका छ। 10वटा पालिकामध्ये एउटा उपमहानगरपालिका हेटौँडा छ भने त्यसै थाहा नगरपालिका एउटा छ र अरू 8वटा पालिकाहरू छन्। त्यसमा बकैया, बागमती, त्यसपछि हेटौँडा उपमहानगरपालिकामा हामीले पूर्जा वितरण कार्य थालन गरिसकेका छौँ। थालन मात्रै होइन, धेरै कामहरू भइसकेको छ र सुकुम्बासी मात्रै होइन, त्यहाँ चाहिँ के भन्दाखेरि अव्यवस्थित पनि पर्न आउँछ। त्यसमा अव्यवस्थित भनेको चाहिँ सरकारी जग्गा तर चाहिँ के भन्दा 10 वर्षदेखि खेतीपाती गरेर बहुचलन गरेर बसिराखेका किसानहरूलाई चाहिँ ओडाले प्रमाणित गरिसकेपछि यो चाहिँ खेतीपाती गरे हो भन्ने कुरा प्रमाणित हुनुपर्छ। र भूमिहीन भनेर चाहिँ जसको 3 पुस्तासम्म उसको चाहिँ जग्गा छैन भन्ने कुरा चाहिँ यकिन लाल पूर्जा छैन उसको भन्ने चाहिँ नागरिकताको आधारबाट मालपोत कार्यालयबाट चाहिँ देखिन्छ र देशभरिमा उसको जग्गा छैन भन्ने यकिन गरिसकेपछि हामीले चाहिँ एउटा रातो फर्म, जसलाई चाहिँ के भन्दाखेरि अनुसूची 3 को फारम भन्ने हुन्छ, त्यो अनुसूची 3 को फारम भराएर त्यसपछि हामीले वडादेखि यहाँ आयोगमा आइसकेपछि हामीले सुकुम्बासीको लाल पूर्जा दिएका छौँ। त्यसै गरी अब 2800 धुरी चाहिँ भने चाहिँ के भने सबै नापजाँच भएको हो। त्यसमध्ये जुन अहिले मैले भने जस्तै तपाईँको चाहिँ देशभरिमा लाल पूर्जा नभएको र त्यसपछि तिनीहरूलाई चाहिँ हामीले नगरमा चाहिँ करिब करिब आवास क्षेत्रमा 7.75 धुर लगभग चाहिँ हुन आउँछ। त्यो चाहिँ के भन्दा सुकुम्बासीको भनेर हामीले पूर्जा दिन्छौँ, जहाँ उनीहरूले लाल पूर्जा लिनको लागि कुनै पैसा तिर्नु पर्दैन। अन्तर्राष्ट्रिय एउटा चाहिँ नियमलाई पनि चाहिँ के भन्दाखेरि यो आरक्षणको क्षेत्रमा प्रभाव पर्ने भएको हुँदा नेपाल सरकारले 34 जिल्लाहरूलाई यो चाहिँ विशेष निर्णय नगरिकन हामीले यहाँ काम गर्न सक्ने अवस्था भएको छैन। त्यसैले अरू पालिकाहरूमा पनि हामी अगाडि बढ्दैछौँ।
हजुर, आफ्नो हातमा निशा लिएर बसेकाहरू जो व्यापार व्यवसायको कारणले काठमाडौँ बसेका त्यस्ता व्यक्तित्वहरूले पनि चाहिँ भूमिहीन भएर बस्नुपर्ने हो कि या उहाँहरू सूचनाबाट वञ्चित भएकोहरूलाई छुटफुटको दर्ता दिने माहौल वातावरण बनाइँदैछ कि, यस विषयमा पनि प्रकाश पारिदिनुहोला।
अब के भन्दाखेरि सूचना चाहिँ यो हुन्छ। अब राष्ट्रिय भूमि आयोगले पटक पटक सूचना गरेको छ, त्यसपछि एकपटक होइन धेरैचोटि गरेको छ। हामी यो चाहिँ यो अहिले राष्ट्रिय भूमि आयोग गठन भइसकेपछि योभन्दा पहिलाका आयोगहरूले पनि सूचना 35 दिन निकाल्छन्, त्यसपछि 7 दिने 15 दिने सूचनाहरू भइरहेको हुन्छ। भनेपछि कुनै पनि नागरिकले सूचनाको हकबाट बाहिर त रहने कुरै भएन, तर कमसेकम आफ्नो चाहिँ जग्गा जमिन जहाँ छ र आफ्नो चाहिँ के नेपाल सरकारको नीति नियमअनुसार चाहिँ आफूले चाहिँ सरकार राख्नुपर्ने कुरा चाहिँ नागरिक स्वयंले।
राख्नुपर्छ। नभए नागरिक स्वयं आफैले पहुँचभन्दा बाहिर रह्यो भने जानकार व्यक्तिसँग चाहिँ जानकारी लिनु पऱ्यो। मेरो ठाउँमा यस्तो छ, मेरो जग्गा यस्तो छ, त्यस कारण मेरो जग्गा प्राप्त गर्नलाई मैले के गर्नुपर्छ भन्ने खालको पनि हुनु पऱ्यो। र त्यसपछि अरू धेरै खालका बिचौलियाहरूसँग चाहिँ भर परेर बस्नु पनि भएन। त्यसपछि अहिलेको राष्ट्रिय भूमि आयोगको कुरा चाहिँ गर्नुपर्दाखेरि हामीले चाहिँ के भन्दाखेरि प्रत्येक गाउँपालिका वडामा थाहा हुन्छ, प्रत्येक टोल टोलमा थाहा हुन्छ मेरो जग्गा कहाँ छ, म के काम गरिरहेको छु। र म चाहिँ भनेपछि उसले चाहिँ के भन्दाखेरि आफ्नो कोही मार्फत पनि देशभरि एउटा चाहिँ अभियानको रूपमा चलिरहेको छ, राष्ट्रिय भूमि आयोगको वेबसाइटमा छ र त्यसपछि राष्ट्रिय भूमि आयोगले के गरिरहेको छ भनेर जानकारी लिनको लागि सबैजना सुसूचित हुने अधिकार हामीले दिएका छौँ।
हजुर दर्शकवृन्द, आफ्नो स्थानीय तहमा यदि निशा पूर्जा हातमा भए तपाईँले देखाएर जनप्रतिनिधिसँग पनि तपाईँ सुसूचित बन्न सक्नुहुन्छ। आफ्नो चाहिँ शिक्षण पेसाबाट जनसेवा गरिसक्नुभएका व्यक्तित्व विष्णु दाहालज्यू भूमि आयोगको अध्यक्ष हुनुहुन्छ र नेकपा एकीकृतको चाहिँ जिल्ला अध्यक्ष पनि। जनसेवामा समर्पित उहाँको भावना अब मान्छेको मन, तन र व्यवहार आचरण चाहिँ धर्मी भइदियो भने समाज सबल र समृद्ध अवश्य पनि बन्छ। यहाँ टोल, नगर, स्थानीय तहदेखि माथिल्लो व्यक्ति चाहिँ लेभलसम्म पुग्नका लागि मान्छेमा साँच्चै नै भन्नुपर्दा धर्मकै आस्था, विश्वास र आचरण अवश्य पनि हुनुपर्दछ भन्ने कुरामा उहाँ कतिको विश्वस्त हुनुहुन्छ। धर्म
पछि प्रत्येक मान्छेले अरूलाई चाहिँ के भन्दाखेरि दुःख दिनु हुँदैन र त्यसपछि असल नियत, असल कार्य गरेर त्यो कुराको एउटा चाहिँ आचरण धारण गर्नु नै खास गरी धर्म हो। र त्यो धर्मले अरू सबैलाई चाहिँ प्रयोग गर्दाखेरि कस्तो भगवान् जस्तै रहेछ फलानु भनेर जुन नाम किटान गरिएको हुन्छ। त्यस कारण आज गौतम बुद्ध पनि त्यही चाहिँ दरबारमै सुख शैलीमा बसेको, अरूको चाहिँ दुःख सुखमा साथ नदिएको, दुःख भने संसार के रहेछ भनेर नबुझेको भनेर चाहिँ के भन्दाखेरि यदि नहिँडेको भए त्यो किसिमको एउटा क्रूर प्रकारको चाहिँ के भन्दाखेरि उनलाई पनि कति आरोप लागेका छन्। किनकि यो मान्छे चाहिँ जुन एउटा चाहिँ बराला हो, गाउँका टोलका ऊ युवा बराला, उसको चाहिँ सम्पूर्ण दरबार थियो, सुख शैलीमा थियो, हाम्रो चाहिँ गरिब गुरुबाका छोराछोरीलाई चाहिँ मतलब बिगार्यो भनेर धेरै किसिमका आरोपहरू खानु पर्दाखेरि आज संसारभरि चाहिँ मतलब किन उनलाई मानेर र गौतम बुद्ध चाहिँ the light of Asia मात्रै होइन, संसारका एउटा चाहिँ प्रतीकको रूपमा चाहिँ एउटा व्यक्ति नै हो नि। कृष्ण पनि व्यक्ति नै हुन्, त्यसरी जिसस क्राइस्ट पनि व्यक्ति हो भनेर भगवान् जस्तो किन भयो त भन्दाखेरि उनीहरू असल आचरणको कारणले धर्म भनेको त्यही हो मेरो विचारमा, र हेर्ने दृष्टिकोण मात्रै फरक हो।
यो धर्मका कुरा गर्दा हजुर त धेरै देश विदेश घुम्नुभएको छ। बुद्धलाई हेर्ने दृष्टिमा नेपालमा चाहिँ मान्छेमा बोलीमा छ तर व्यवहारमा छैन भन्ने कुरा चाहिँ हामीले देखिरहेका छौँ। अब हामीले चाहिँ नि हाम्रो बुद्ध नेपालमै जन्मेको हो मात्रै भनिरहेका छौँ, पोलिटिक्सको कुरामा चाहिँ आक्रोशित व्यवहार देखाउँछौँ, तर बुद्धको फिलोसफरहरूप्रतिको हेर्ने दृष्टिकोण चाहिँ निकै नै कमजोर देखिन्छ। यस विषयमा भनिदिनुहोस् न।
तपाईँले यो एउटा बुद्ध, गौतम बुद्धको बारेमा चाहिँ मैले यो अलिकति तपाईँको टेलिभिजनबाट दुई चार शब्द बोल्दैमा सबै सकिने होइन। र म गौतम बुद्ध नेपालमै जन्मेको भनेर गौरवान्वित रूपले सगरमाथाको देश, गौतम बुद्धको देश, हिमालको देश, त्यसपछि गएर चाहिँ के भन्दाखेरि यहाँ सांस्कृतिक एउटा चाहिँ थलोको देश, विविध सांस्कृतिक, विभिन्न भाषाभाषी यति डाइभर्सिटी भएको देश भनेर हामी चिनिन्छौँ र त्यसपछि संसारले पनि चिन्ने गरेको छ र हामीले देख्दा पनि त्यही किसिम देख्छौँ। तर यहाँ मलाई कहिले कता कता लाग्छ, पञ्चायतकालमा धर्म एउटा हिन्दू धर्म मात्रै हुन्थ्यो। हुन त म शङ्ख घण्टा बजाउन पनि जान्दछु, हिन्दूबाट चाहिँ स्कुलिङबाट आएको, हिन्दू धर्ममा मलाई चाहिँ आस्था राख्ला आफ्नो ठाउँ होला, तर त्यति हुँदा पनि कुनै राष्ट्रको धर्म हुनुपर्छ भने गौतम बुद्धलाई सबभन्दा बढी चाहिँ मतलब के भन्दा नेपालले चिन्न सक्नु पऱ्यो। नेपालले चिन्न कहिलेकाहीँ हामीलाई दुःख लाग्छ, गौतम बुद्ध नेपालमा जन्मेको हो भनेर हामी गर्व गर्छौँ एकातिर भने गौतम बुद्ध कहिलेकाहीँ इन्डियामा जन्मेको भनेर इन्डियन न्युजहरूले चाहिँ भन्दाखेरि हामीलाई दुःख चाहिँ लाग्ने, तर त्यस किसिमको व्यवहार चाहिँ नगर्ने कुराखेरि म दुःखी छु। किनभने अहिले जति पनि यहाँ एउटा मलाई लाग्छ कुनै पनि राजनीतिक कर्मीहरू चाहिँ काम पाएन भने बढी धार्मिक रूपमा चाहिँ धार्मिक आडले बढी राजनीति गरेको देखिन्छ संसारमा राजनीति बिग्रिएपछि, अन्यथा नसोचौँ। तर यदि त्यो कुरा चाहिँ के भन्दा धर्मयुद्ध बनाउने, धार्मिक रूपमा मान्छेलाई भिडाउने र धर्म व्यक्तिगत रूपमा आफ्नो किसिमको धारणा व्यक्त गर्ने आफ्नो ठाउँ होला, तर राष्ट्रिय धर्म चाहिँ त्यसरी हुँदैन। यदि मान्नु नै पर्छ भने मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ नि तपाईँले चाहिँ किन नेपालभरिका मान्छेले चाहिँ गौतम बुद्धलाई आधार मान्यो भने यो देशमा कुनै राष्ट्रिय धर्म हुन्छ भने गौतम बुद्धलाई आधार मानेर गौतम बुद्ध धर्मलाई यहाँ मान्यता दिनुपर्छ। बुद्धलाई साँघुर्याउनु भएन। यो कुनै शाक्यको मात्रै हुने, कुनै तामाङको मात्रै हुने, कुनै दाहालको मात्रै हुने, कुनै नेवारको मात्रै हुने, यस्तो किसिम होइन। यो धर्म चाहिँ साथसाथै एउटा चाहिँ असल व्यक्तिको त्यत्रो चाहिँ संसारभरिलाई चिनाउने कुरामा गौतम बुद्धलाई नसङ्ग्याइकन उनलाई चाहिँ सर्वश्रेष्ठ मानेर आफ्नो किसिमको धर्म मानेर यो देशमा चाहिँ के भन्दाखेरि गौतम बुद्धको प्रचुर रूपमा त्यसको सम्भावित कुरालाई चाहिँ गरेर अन्त अरू देशका मान्छेलाई पनि आउन सक्ने धार्मिक पर्यटनको रूपमा विकास गर्न सकिन्थ्यो, त्यो पनि गर्न सकिएको छैन। त्यस कारणले म दुःखित छु गौतम बुद्धको बारेमा साँगुर्याएर गौतम एउटा अन्धा गौतम बुद्धको बारेमा सामान्य भन्नु भनेको एउटा अन्धाले हात्तीको मूल्याङ्कन गरे जस्तो हुन्छ। अन्धाले चाहिँ एउटा कानो समायो भने त्यही ठुलो कि जस्तो, अनि अन्धाले चाहिँ तपाईँ पेट समात्यो भने त्यही ठुलो हो कि जस्तो, अन्धाले दारा समात्यो भने त्यही ठुलो हो कि जस्तो। तर गौतम बुद्ध भनेको त्यसै the light of Asia होइन, संसारका मान्छेले मानेको चाहिँ गौतम बुद्ध होइन। त्यसैले सबै धर्मको प्रणेताहरू त्यत्तिकै चाहिँ अग्रज हुनुहुन्छ, तर तथापि मकवान हाम्रो देशको चाहिँ देशमै जन्मिया गौतम बुद्ध भएको हुनाले बुद्ध धर्मलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, हामी अन्त्यमा विष्णु दाहाल जो भूमि आयोगको अध्यक्ष हुनुहुन्छ उहाँलाई सोध्न चाहन्छौँ, निशा हातमा भएर पनि हेटौँडा नगरपालिकाभित्रको नागरिकता पाएर भोटर्स बनेर पनि भूमि चाहिँ प्राप्त गर्न नभ्याउनुभएका, नसक्नुभएका, पाइपलाइनमा बस्न नभ्याउनुभएकाहरूलाई अब छुटपुटको दर्ता या सरकारबाट प्राप्त हुने उहाँकै कार्यकालमा के कस्तो राहतका चाहिँ अभियान अगाडि बढ्दैछ त, यो विषयमा उहाँको सन्देश सुनौँ।
अब निशा भएको आधारले दिन सक्ने कुराको चाहिँ हामीले सके हामी गर्छौँ, हामीले सकेन भने हामीले राष्ट्रिय भूमि केन्द्रीय आयोगलाई लेख्छौँ र त्यसपछि भूमि मन्त्रालयमा पनि हामीले फरवर्ड गर्ने काम हामी गर्छौँ। र त्यसपछि अरू धेरै कुराको सूचनाहरू चाहिँ आफू पनि एउटा सुसूचित भएर र राष्ट्रिय भूमि आयोगको चाहिँ वेबसाइटमा जाने, त्यसपछि आफूले जानिँदैन भने जानकार व्यक्तिहरूसँग चाहिँ सरोकार राख्ने र आफ्नो चाहिँ स्थानीय निकाय सरकारसँग चाहिँ सरोकार राख्ने, त्यसपछि सूचनामा रहने काम चाहिँ सम्बन्धित निवेदनवालालाई म आग्रह गर्न चाहन्छु। भूमि सम्बन्धी कुराहरूलाई पनि म चाँडोभन्दा चाँडो निरूपण गर्ने प्रयत्न गर्नेछु र यिनै कुराहरूको सद्भाव म यो तपाईँको मिडिया मार्फत राख्न चाहन्छु।
हजुर, धन्यवाद यहाँको अमूल्य समयको लागि।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।